आजको भिडियोमा म तपाईहरुलाई दक्षिण कोरियामा मैले गर्ने कामको बारेमा देखाउनेछु। हाम्रो कम्पनीमा मैले कस्तो कस्तो काम गर्नुपर्छ र कस्ता कस्ता कामहरूलाई हामीले गरेपछि कोरियामा हाम्रो जीविकोपार्जन हुने, हामीले पैसा कमाउँछ। अब हामी हाम्रो कम्पनीमा हुने पहिलो काम जुन म यो कम्पनीमा आउँदा मैले सुरु गरेको थिएँ त्यो काम देखाउँदैछु। यो चाहिँ हामीले मास्किङ गर्नको लागि प्रयोग गरिन्छ। जस्तो काट्ने यो तरिकाले यहाँबाट यो चक्कुले काट्नुपर्ने हुन्छ। भित्रबाट पाइपहरू बनाउँछौँ, त्यसपछि बाहिर आइसकेपछि हामीले त्यसलाई सिलिकन गरिन्छ अनि त्यसलाई चाहिँ पालेटमा राखेर पेन्ट गर्नको लागि अर्को कम्पनीसम्म पठाइन्छ। त्यो कम्पनीमा पेन्ट गरेर आएपछि हामीले त्यो सामानलाई पालेटमा राखेर बाँधेर प्याकिङ गरेर यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी लेप पनि लगाउनु पर्ने हुन्छ। त्यो गाडीमा चढाएर पठाउनको लागि तयार गरिन्छ। यो भागमा सिलिकन लगाउनु पर्ने हुन्छ। यो भागमा हो सेतो भाग छ, त्यहाँ चाहिँ काँटी हुन्छ। यसमा चाहिँ यसरी सिलिकन लगाउनु पर्ने हुन्छ। यो सिलिकन हो। यो कस्तो खालको छ भन्दा चाहिँ तपाईँहरूले यसलाई एकचोटि प्रयोग गरिसकेपछि एकचोटि सुक्नुपर्छ। यदि तपाईँको घरमा यस्तै पानीहरू चुहावट छ, यस्तै काँटीहरूबाट पानी चुन्छ अथवा बोल्ट नटहरूबाट काँटी चुन्छ भने यो सिलिकन लिएर अलि ठुलो गरी काटेर यसरी लिएर तपाईँ लगाइदिनुहोस्, तपाईँको घरको पानी चुहिने समस्या समाधान हुन्छ। स्क्रुले यसलाई टाइट गरेर यस्तो यस्तो सेपहरूमा बनाउँछ। यो मसिनले चाहिँ यो बनाउने काम गर्छ, यो बनाउने, यसमा पनि त्यही हो। अनि यस्तो वेल्डिङ छ नि, यो वेल्डिङ चाहिँ यसले गर्छ, यसले वेल्डिङ मसिन। र फाइनल त्यहाँ भित्रबाट बनाइसकेपछि यहाँ फाइनल भएर यस्तो सेपमा आउँछ। यो सेप चाहिँ धेरै प्रकारका हुन्छन्, यो धेरै प्रकारका हुन्छन्, तपाईँले देख्न सक्नुहुन्छ। यो हो फोर्कलिफ्ट। मुख्यतया कोरियामा प्राय कम्पनीमा यस्तो खालको फोर्कलिफ्टहरू अनिवार्य हुन्छ। हाम्रो नेपालमा जस्तो कुनै पनि काम गर्दा मान्छेले नै लोड गर्ने, मान्छेले नै अनलोड गर्ने हुन्छ। समय चाहिँ एकदमै धेरै लाग्छ। र कोरियामा धेरै कम्पनीमा चाहिँ यो फोर्कलिफ्टले सामान उचाल्न, राख्न, लोड गर्न, झार्नको लागि सबै प्रयोग गरिन्छ। र यो कम्पनीमा ठुला ठुला पाइपहरू आउँछन्। एउटै पाइप 100 केजीसम्म, 100 केजी, 150 केजी, 200 केजीसम्म हुन्छ। कुनै कुनै एकदम बाक्लो स्टिलहरू प्रयोग गरेर, फलाम प्रयोग गरेर आएको पाइपहरू हुन्छ। यो चाहिँ फ्लेन्जी हुन्छ। अनि भित्रबाट आएका बनाउँदाखेरि बाँकी रहेका यो चाहिँ खोछल भन्छ। र यो भनेको स्टिल पाइप हो। यो पाइपहरू धेरै प्रकारका हुन्छन्, तपाईँलाई म देखाउने छु। यो ब्यान्डसो मेसिनले काटिन्छ। यसलाई काटिसकेपछि अब हाम्रो तयार गर्नुपर्ने हुन्छ यो पेन्ट पठाउनको लागि। पेन्ट उठाएर आउँदा यो यसरी आउँछ है, त्यो लेखेको थिएँ। अनि यसमा चाहिँ यो फङ्सन हुन्छ। अनि हामीले चाहिँ यसमा कतिवटा काट्ने, कतिको दरले काट्ने, दुईवटा पाइप कति मिटर लेन्थ चाहिँ कति मिटरले काट्ने भनेर यसमा चाहिँ सबै हुन्छ। अब यो फाइस भन्छ, यो चाहिँ अगाडि र पछाडि पनि छ। यो तरिकाले हामीले काट्नुपर्ने हुन्छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो भनेको चाहिँ कस्तो भन्दा यहाँभित्र चाहिँ मैले वेल्डिङहरू पनि अलिअलि गर्नुपर्छ। वेल्डिङहरू गर्नको लागि यो कम्पनीले त्यति राम्रो यहाँ बारहरू लगाएको छैन। अहिले चाहिँ -10 डिग्री सेल्सियससम्म यहाँको तापक्रम हुन्छ। यो तापक्रममा यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ। त्यस कारणले मैले यो जाडोबाट बच्नको लागि यसरी यहाँ पुरै लगाएको छु है।
मैले यो भन्यो भने सायद बनाइदिन्थ्यो होला, यो बार लगाइदिन्थ्यो होला। यहाँ देख्न सक्नुहुन्छ कस्तो होइन, मैले त प्लास्टिकले लगाएको, तर हावा आउँदा भित्र बाहिर त बनाइहाल्छ नै। र कम्पनी कोरियाको काम यस्तै यस्तै नै छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने सेयर गर्न नबिर्सिनु होला। आजलाई भने तपाईँको दिन शुभ रहोस्।